त्यसका प्रतिनिधिहरू हामी जनप्रतिनिधि भनेर जुन आइरहेका छौँ, हामीले 4 वर्षदेखि केही यस्ता विषयवस्तुहरूमा धेरै कुराहरूमा कसरी हामी अगाडि बढ्ने, महिलाहरूको, पिछडिएको वर्गहरूको र सबै समाजको उत्थान कसरी गर्नुपर्छ भनेर हामीले अभ्यास गर्ने क्रममै हामी एउटा ठुलो महामारीको चपेटामा हामी पर्नको कारणले गर्दा यी कतिपय योजना कार्यक्रमहरूका विषयमा हामी ओझेलमा पर्नुपर्ने अवस्था सिर्जना भयो र हामीले विगतका दिनहरूमा पनि हामीले यस्ता कार्यक्रमहरू यहाँलाई सञ्चालन गर्न प्रशिक्षित गराउन हामीले मौका पाएका थिएनौँ। आज यो वर्षको अन्तिम समय भए पनि, हामी यो आर्थिक वर्षको अन्तिम समय भए पनि हाम्रो बसन्ती बहिनीले अलिकति धेरै नै यो कार्यक्रम जस्तो सुकै भए पनि हामीले एकचोटि त गराउनै पर्यो, यसलाई बल गरिदिनु पर्यो। जसरी पनि हामी यो कार्यक्रम गर्छौँ, सामाजिक दूरी कायम गरेर स्वास्थ्य मापदण्ड अप्नाएर हामी काम गर्छौँ, यसलाई चाहिँ विशेष ध्यान दिनु पर्यो तपाईँहरूले भनेर उहाँले आग्रह गर्नुभयो। ल ठिक छ, तपाईँले गर्नुभएको आग्रहलाई हामी चाहिँ सहयोग गर्छौँ, ल आउनुहोस् यो कार्यक्रम सञ्चालन गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यसै गरी आशाका किरण मिडिया प्रालिका सञ्चालकज्यूले पनि यो जनचेतनामूलक कार्यक्रम हामीले गर्नुपर्छ, हामी गर्छौँ, हामी जनतालाई सुसूचित टोल टोलमा गएर चाहिँ कार्यक्रमहरूलाई चाहिँ हामी व्यवस्थित ढङ्गले प्रचार प्रसार गर्छौँ र समाजलाई अलिकति नयाँ उचाइमा लाने हामी प्रयत्न गर्छौँ। नेपाली स्काउटलाई हामी प्रयोग गर्छौँ, नेपाली स्काउटले पनि यसलाई सहयोग गर्नेछ भनेर उहाँले पनि जुन वचन दिनुभयो, त्यो भएपछि अझै हामीलाई सुन्न सुगन्ध थपिने अवसर पाएका छौँ कि हाम्रो घर घरमा चाहिँ हामीलाई एउटा सूचनाको प्रविधिबाट उहाँले यसलाई प्रशिक्षण गराउँदै जानुहुनेछ। र आज हामीले प्रशिक्षकका रूपमा पनि र बागमती सुन्दरता सरोकार मञ्चमा धेरै अगाडिदेखि नै काम गर्दै आउनुभएका यो क्षेत्रका विज्ञान वैज्ञानिकै भन्ने पनि हुन्छ, हामीले हाम्रो उत्तम सर आज हामीले पाइरहेका छौँ, हाम्रो रामहरि सरलाई पाइरहेका छौँ। यहाँहरूले उहाँहरूबाट पनि अलिकति केही कुराहरू आज पनि पाउनुहुनेछ र भोलिसम्मको लागि पनि निरन्तर उहाँहरूले तपाईँहरूलाई एकदमै हृदयदेखि नै सहयोग गर्दै तपाईँहरूले नबुझेका नजानेका कुराहरू उहाँहरूले नै बुझाइदिनु हुनेछ। मलाई आशा छ उहाँले धेरै ठाउँमा बुझाइसक्नु भएको छ। यो त उहाँकै वडा, उहाँकै क्षेत्र, उहाँकै नगरपालिका, उहाँले यसलाई विशेष किसिमको कार्यक्रमकै रूपमा उहाँले लिनुहुनेछ भन्ने मलाई आशा पनि लागेको छ। र त्यसै गरी जस्तै अब फोहोर कसरी व्यवस्थापन गर्ने भनेर हामीले यीभन्दा अगाडिका वर्षहरूमा पनि धेरै नै प्रशिक्षणका कार्यक्रम सञ्चालन गरिसकेका छौँ र यहाँहरू सबैले मलाई लाग्छ धेरैजना साथीहरूले चाहिँ यो कार्यक्रममा भाग पनि लिइसक्नु भएको होला। हामीले अघिल्ला वर्षहरूमा यस क्षेत्रमा पनि यही स्कुलमै हामीले बिनको व्यवस्थापन गरेका थियौँ। मैले अहिलेसम्म लाग्छ त्यो बिन व्यवस्थापन गरेको 10% पनि प्रत्युत्पादक नै भयो होला, यो उत्पादनशीलमा गएन जस्तो मलाई लागेको छ। किनभने हुन त कोही कोही साथीहरूले गर्नुभएको होला, तर त्यसबाट खासै पर्याप्त फाइदा देखिएन। त्यो लिने कसरी भन्ने चाहिँ सबै कुरा भयो। अब त्यसले दिने चाहिँ कसरी भन्ने कुरा थाहा भएन कि लिन मात्रै हामीले जान्यौँ, दिन चाहिँ हामीले जानेका छैनौँ। त्यो फोहोरलाई हामी अहिले पनि गाडी आएन, अघि चाहिँ हाम्रो उहाँ गणेश सरले भन्नुभयो फोहोरको गाडी दिनदिनै आउनु पऱ्यो, दिनदिनै कुद्नु पऱ्यो। फोहोरको गाडी त एक महिना आए पनि हामीले व्यवस्थापन गर्न जान्यो भने एक महिना आए पनि केही फरक पर्नेवाला छैन। हामीले व्यवस्थापन गर्दैनौँ, त्यसको सुरुवात मै गर्दिनँ भने अनि त्यो फोहोरबाट गन्ध मलाई आउँछ, अनि गएर कसलाई भन्ने भन्दाखेरि राज्यले गरेन, अर्काले गरेन भनेर हामी दुःख दिन्छौँ। हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ हामीलाई चासो छैन। हामी यहाँबाट अलिकति केही घरतिर सामान भयो भने भेला आएको बेलामा बाटोमा लगेर बगाइदिन्छौँ। हेर्नुहोस् है, हामीले दुई तिनवटा अपराध गरेका छौँ। त्यो अपराध कसरी गरिरहेछौँ भन्ने कुरा हामीले बुझेका छैनौँ। यो फोहोर यहाँबाट पन्छाइदिएर बाटोको भेलमा बगाइदिन पायो भने त मेरो घर सुन्दर भयो, सफा भयो। अनि यही बाटोबाट बगेर जान्छ। अनि दिनदिनै हामी कहाँ जान्छौँ भन्दा पशुपतिमा दर्शन गर्न, अनि त्यो खोलामा गएर मुख धोएर पानी अचाएर खान्छौँ होइन। अनि त्यो बागमतीलाई पोल्युसन गराएर अनि त्यहाँ गएर रोग फेरि लिएर घरैमा आउँछौँ हामी। त्यो कुरा हामीमा चेतना छैन। त्यो बागमती सुन्दरतालाई हामी सुन्दर बनाउन सक्यो भने त्यहाँ गएपछि त कम्तीमा पनि हामीमा भएको रोग त त्यहाँबाट पखालिएर चाहिँ जाओस् न।
त्योभन्दा तलतिर चाहिँ पखालिएर जाओस्, सफा होस् भन्ने हामी चाहँदैनौँ। मेरो घरभित्रको फोहोर त्यहाँ लगाएर फाल्छु भनी ठान्छौँ। अनि त्यही फोहोर चाहिँ मलाई पशुपतिमा पुगेपछि चाहिँ समातेर फेरि यहाँ ल्याउँछ भन्ने चाहिँ हामीले बुझ्दैनौँ। त्यो कुराहरू चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ। अनि अब यत्रो सहरको घना बस्ती छ, अब यहाँ चाहिँ बोट बिरुवाहरू संरक्षण गर्ने हाम्रो केही ऊ छैन। पातहरू आयो भने बढारेर लिएर गएर कहाँ फाल्छौँ भन्दाखेरि रोडमा फालिदिन्छौँ हामी। त्यो पातलाई लगेर एक ठाउँमा राख्यौँ भने हामीले रासायनिक चिजलाई विस्थापित गर्न सक्छौँ। प्राइमरी हामीले अहिले जुन कम्पोस्ट मलका रूपमा प्रयोग गऱ्यौँ भने त्यो हामीलाई खानामा कति स्वस्थ तरकारीहरू हाम्रो उत्पादन हुन्छन्, ती विषयवस्तुहरूमा पनि हामीले ध्यान दिँदैनौँ। र हामीमा के छ भन्दा यी सबै कुराहरूको चाहिँ हाम्रो प्रशिक्षकज्यूले धेरै कुरा दिनुहुन्छ। मैले अब यो विषयमा धेरै व्याख्या गरिरहनु पनि, किनभने म आफै यो विषयमा धेरै विज्ञ छैन, मैले आफैले धेरै कुरा बुझ्न बाँकी छ र मैले त्यो कुरा धेरै भन्न चाहन्न। तर पनि म के भन्न चाहन्छु भने हामीसँग चेतनाको असाध्यै कमी छ। हामी कसलाई हेर्छौँ भन्दाखेरि त्यहाँको फोहोर उठाउने जिम्मा कसको भन्दाखेरि त्यो घरवालाको हो, त्यसको हो, त्यसले उठाइदिए हुन्थ्यो भन्छ। त्यो मैले नै उठाएर एक ठाउँमा व्यवस्थित गर्न सके हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्दैन। अनि त्यसैले गर्दाखेरि हामी आफैले यो फोहोरलाई निम्ताइरहेका छौँ। अनि प्रशिक्षण दिइरहने वर्षै पछिको कार्यक्रम बनाइरह्यो भने जीवनभरि नै प्रशिक्षण मात्रै लिने कि त्यसलाई प्रयोग गरेर अब आउने भविष्यको सन्ततिहरूलाई हामीले सिकाउने भन्ने विषयमा चाहिँ सिकाउनेतिर चाहिँ होइन, प्रशिक्षण लिने। अनि त्यो प्रशिक्षण लिएपछि केही पनि नगरिकन घरमा बस्यौँ भने हामीले केही पनि उन्नति गर्न सक्दैनौँ, जुनसुकै विषयका प्रशिक्षण होस्। अब कौशी खेतीका प्रशिक्षणहरू हामीले लिएका छौँ। घर घरमा हेऱ्यो भने कसैका घरमा पनि एउटा त्यो बोडीको ऊ गेडा लागेको काहीँ पनि देखिँदैन। तालिम त लिएका छौँ, अनि हामीले के तालिम लिएछौँ त? तालिम त विज्ञ हुनको लागि लिने हो नि, त्यो कुरामा पूर्ण जानकारी पाउनको लागि लिने हो। त्यसले गर्दा यी यस्ता तालिमहरू हामीले जस्तै अहिले बोल्ने यो उसको तालिम लिन्छौँ नि, हामीले क्षमता विकास तालिम लिन्छौँ। अब भाषण गर्नु पऱ्यो, माइकमा गर्नु पऱ्यो भने हामी के गर्छौँ भने जे पनि बोल्न चाहिँ हामीलाई आउँछ, तर कसरी बोल्ने त्यो, त्यसलाई कतिको अनुशासित ढङ्गले हामीले प्रयोग गर्ने, काहीँ कमी कमजोरी आउला कि त्यो विषयमा हामीले बुझ्नुपर्छ भनेर ती सबै कुरा चाहिँ त्यो तालिमको दिन एक दिन चाहिँ हामी सकेसम्म बोल्न नपरे हुन्थ्यो। तालिम लिइसकेपछि त्यहाँ भाषण चाहिँ नगर्न पाए हुन्थ्यो भन्ने हुन्छ कि होइन। मैले लयबद्ध ढङ्गले मैले अरूलाई पनि प्रशिक्षण गराउन सक्ने किसिमले बोल्नुपर्छ, समाजलाई चाहिँ सुसूचित गर्नुपर्छ, मैले चेतनशील बनाउनुपर्छ अर्कोलाई भन्ने सबैमा जागरण उत्पादन भयो भने हाम्रो समाज आफै विकसित हुँदै जान्छ। हामी अहिले विश्व नै आइटीको दुनियाँमा एकदमै अगाडि बढेको बेलामा नेपालले 1% पनि त्यसको सदुपयोग गर्न सकेका छैन। म अहिले हाम्रो मिडियाका साथीहरू पनि हुनुहुन्छ, जस्तै हाम्रो सुदर्शन बर्गेज्यू हुनुहुन्छ, कुनै कुनै अनलाइन मिडियाहरू छन्, हेर्नुहोस् यति भ्रामक कुराहरू लेखेर तपाईँ हामीको यो दिमागै खलबलाइदिइरहेका छन्। अब मिडियाको विरोध गर्यो भने भोलि बिहानदेखि यो मान्छे त मिडियाको विरोध गर्ने रहेछ, हाम्रो विरोध गर्ने रहेछ, यसको त न्युजमा उल्टो छापिदिनुपर्छ भनेर छाप्छ, छापे पनि हुन्छ। म चाहिँ सिधै भनिदिन्छु, जति छापे पनि हुन्छ, किनभने म जे छु त्यो कुरा त प्रत्यक्ष मैले बोलेको कुराहरू त प्रत्यक्ष रूपमा देखिने कुरा हुन्छन् नि, त्यो मिडियाले बनाइदिएको कुराको विश्वास गर्न हुँदैन। त्यस कारणले गर्दा त्यस्ता अङ्कुश लगाउनु पर्ने कुराहरूमा, समाज विकसित गर्नुपर्ने कुराहरूमा, अब अहिले कार्यपालिका गोकर्णेश्वर नगरपालिकामा कार्यपालिका छ, हामी त्यसमा इन्भल्भ हुन सकेका छैनौँ। यहाँ पनि विभिन्न पार्टीहरूका विभिन्न प्रक्रियाहरू छन्। अब यो अहिले चुनावी वर्ष आएको छ। अब यसो हेर्दाखेरि मलाई चाहिँ के लागेको थियो भन्दाखेरि यो चुनावी वर्षको पालोमा चाहिँ यस्ता कुराहरूमा भाषण नगर्न पाएको भए हुन्थ्यो, पहिल्यै यी कुराहरू चाहिँ हामीले गरिसक्नु पर्थ्यो। अब अन्तिम वर्ष चाहिँ भोट माग्न हिँडे जस्तै आउनुपर्ने स्थिति आएको छ। ल हेर्नुहोस् है, अब है हाम्रो विकास चाहिँ कुन गतिमा अगाडि बढिराखेको छ, हामी कति सचेत रहेछौँ। अब जनतालाई कसरी भुलाउने, जनतालाई चाहिँ कसरी भ्रम छर्ने, त्यो खेती सुरु गर्न चाहिँ हामी राजनीतिक दलका पार्टीहरू अहिले लाग्ने अवस्था सिर्जना भइसकेको छ भने हामीले विकास गर्ने कहिले सक्दैनौँ। अनि एउटा कार्यक्रम लिएर आयो, म अनुरोध गर्छु यहाँहरू सबैलाई, अब यो कार्यक्रम विशेष गरिकन अलिकति जोरदार तरिकाले काम गर्यो। भोलि हाम्रो बसन्ती बहिनीले चाहिँ वडा सदस्य लीलामणि खतिवडाको सक्रियतामा यो काम गरिएको छ भनेर लेख्ने प्रचलन गर्नुहोला, कृपया नलेख्नुहोला। त्यस्तो कार्यक्रमहरूमा कहिले पनि यो फलानाले गरेको नभन्नुहोस्। तपाईँहरू आफै सजग भएर गरेको कार्यक्रम, तपाईँहरू आफैले कर तिरेर बनाएको कार्यक्रम हो नि। तपाईँहरूको घर घरमा महानगरपालिकाभन्दा चौबर कर तिर्नु भएको छ गोकर्णेश्वर नगरपालिकामा, त्यसको नगरपालिकाले सही सदुपयोग गरेको छ छैन? तपाईँहरूले पनि आवाज उठाउनुहोस्। हामीले आवाज उठाएका छौँ, तर कार्यपालिकाले त्यसलाई व्यवस्था गरेको छ, वास्ता गरेको छैन। अनि मेरो मान्छे को हो, मेरो पार्टीको को हो, मेरो व्यक्तिगत नजिकको मान्छे को हो, अनि त्यसमा लगानी गरेर भ्रष्टाचारको चरम उसमा पुगेको छ। मैले यी कुराहरू किन भनेको भने तपाईँहरू पनि भोलि जनप्रतिनिधि भएर आउन योग्य मान्छे व्यक्तिहरू हुनुहुन्छ। यस्ता कुरामा आजैदेखि तपाईँहरूले चेतनशील हुनुभयो भने भोलि जसले त्यहाँ आवाज उठाउँदै जान सक्नुहुन्छ नि, उहाँहरू नै प्रतिनिधि हुँदै जाने हो। यसमा कसैको लिमिटेसन छैन। यहाँ म चाहिँ उठ्न पाउँदिनँ, हुँदै भएन भने स्वतन्त्र उठेर भए चुनाव जित्नुपर्छ नि मान्छेलाई। असल नेतृत्वको त कदर त जनताले गर्छन् एक दिन न एक दिन। अहिले भाँडो फैलिएको होला, तर भोलिका दिनमा यो कुराको पहिचान हुन्छ। त्यो आज गलत काम गर्ने मान्छे जीवनमा एक दिन त्यसले कलङ्कको टिका त गलत काम लगाएको गरेकै दिन कलङ्कको टिका लगाइसकेका हुन्छ। र त्यस्तो व्यक्तिलाई पहिचान गर्न चाहिँ सबै नागरिकहरूले चाहिँ सचेत हुनुपर्छ। र यी विकास निर्माण भन्ने कुरा अब हामीले अहिले पाटाहरू बनाएका ठाउँमा चिल्लो भयो कि भएन, यस्ता यस्ता कुरा मात्रै हामी विकास निर्माण हेर्छौँ कि हाम्रो चेतना चाहिँ विकास भयो कि भएन। यो चेतना विकास भयो भने, हाम्रो क्षमता विकास भयो भने यी भौतिक कुराहरू त हामीले तुरुन्तै छोटो समयमा हामीले विकास गर्न सक्छौँ। सबभन्दा ठुलो विकास भनेको चेतना हो। त्यो चेतनालाई चाहिँ विकास गर्नलाई चाहिँ हामी सबैजनाले सचेत भएर लाग्नुपर्छ। र अहिले तराना कला केन्द्र र आशाका किरण मिडिया प्रणाली र हाम्रो नेपाली स्काउटको पनि सहभागिता तिनैको संयुक्त मिश्रणमा भनौँ न यो कार्यक्रम आज हामीले सञ्चालन गरिरहेका छौँ। र उहाँहरूले भोलिदेखि छुट्टै छुट्टै ढङ्गले आशाका किरण मिडियाले टोल टोलका गोकर्णेश्वर नगरपालिका 5 नम्बर वडाभित्र हरेक टोलमा उहाँले चाहिँ मेसेज पुऱ्याउनुहुन्छ, उहाँहरू घुम्नुहुन्छ एक हप्तासम्मको कार्यक्रम लिएर। हाम्रो भाइहरू यहाँ स्काउटबाट खटिसक्नु भएको छ, अरू भाइहरू पनि आउँदै हुनुहुन्छ। कति।